कत्रो लिङ्गले सन्तुष्टि दिन सक्छ? ठुलोभन्दा सानोले चमत्कार यसरी गर्छ, यहाँ हेर्नुहोस्। अनि ठुलोले किन दुखाउँछ वा मजा दिँदैन? के ठुलोले झन मजा दिन्छ भनेर कसै कसैले भनेको कुरा सही हो त? अब कसरी महिलालाई पानी पानी बनाउने, लिङ्ग ठुलो होस् वा सानो होस्, तर मुख्य उद्देश्य भनेको महिलालाई पानी पानी बनाउने हो। त्यसैले लिङ्गको बारेमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु, कसरी पानी पानी बनाउने। भिडियो पुरा हेर्नुहोला है त। सानो लिङ्ग भनेको इरेक्सन भएको बेलामा कम्तीमा 7 सेन्टिमिटर र ठुलो लिङ्ग भनेको इरेक्सन भएको बेलामा कम्तीमा 16 सेन्टिमिटरको हुन्छ। एभरेजमा भन्ने हो भने पुरुषको लिङ्ग 9 देखि 13 सेन्टिमिटरको इरेक्सन भएको बेलामा हुन्छ। हाम्रो लिङ्ग राम्रो नराम्रो भन्ने हुँदैन। यसको आकार प्रकारमा मोटो वा छोटो, कसैको केही बाङ्गो पनि हुन सक्छ। कतिपय महिलाहरू पुरुषको खुट्टाको साइज वा उसको शरीरको आकार प्रकार हेरेर उसको लिङ्गको अन्दाज गरिरहेका हुन्छन्, यो मानिसको यत्रो लिङ्ग होला भनेर। तर यो गलत कुरा हो। मानिस लामो मोटो वा खाइलाग्दो छ भन्दैमा उसको लिङ्ग पनि खाइलाग्दो वा राम्रो भने हुँदैन। यसको लिङ्गको साइज सानो हुन सक्छ। कतिपय अवस्थामा धेरै कारणले वा मास्टरबेसनको गलत तरिकाबाट पनि यी विविध कारणहरूले वा चोटपटकको कारणले पनि लिङ्ग बाङ्गो भएको भने हुन सक्छ। 3.5 इन्चदेखि 6.3 इन्च इरेक्सनको बेलामा 7 सेन्टिमिटरको लिङ्गले सन्तुष्टि दिन नसक्ने र 16 सेन्टिमिटरको लिङ्गले बढी सन्तुष्टि दिन सक्ने वा धेरै लामो र मोटो लिङ्गले धेरै सन्तुष्टि दिन सक्ने वा सक्छ भन्ने कुरा तपाईलाई के लाग्छ? कमेन्टमा बताउनुहोला। तपाईको आफ्नो विचार पनि राख्न पाउनुहुन्छ। तपाईको अन्दाज र मैले भन्ने कुरा कतिको सत्य वा कतिको मेल खाने रहेछ म प्रमाणित सहित तपाईलाई भन्नेछु। यहाँ भिडियो हेर्दै जानुहोला। विश्वमा रहेका सम्पूर्ण महिलाहरूमध्ये 1% महिलालाई मात्र लाग्छ कि यो ठुलो लिङ्गले मात्र महिलालाई सन्तुष्ट पार्न सक्छ भन्ने। बाँकी 99% महिलाहरूलाई चाहिँ सन्तुष्ट हुनको लागि मोटो लिङ्ग होइन, पुरुषसँग भएको स्टामिना जुन शक्ति उसको हुन्छ नि त्यो चाहिन्छ भन्ने लाग्छ। तपाईसँग कुनै साधन छ हैन, साधन मतलब शस्त्र छ, तर तपाईले यसको प्रयोग उचित तरिकाले गर्न सक्नु भएन भने मृग त मर्दैन नि। जति राम्रो शस्त्र भए पनि, जति आधुनिक भए पनि मर्छ त मर्दैन। मुख्य कुरा भनेको तपाईले त्यो साधन शस्त्रलाई कसरी चलाउनुहुन्छ, त्यसको प्रयोग कसरी गर्नुहुन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ। तपाईको साधनको मतलब तपाईले साधनको उचित तरिकाले प्रयोग गर्न सक्नु भएन र जान्नु भएन भने जतिसुकै राम्रो र बलियो हतियार साथमा भए पनि शिकार गर्न सकिँदैन वा मृग मर्दैन। त्यसैले महिला वा छोरी मान्छेलाई चरम उत्कर्षमा पुर्याउन कम्तीमा पनि 20 मिनेट समय लाग्छ। तर तपाईँ 3 देखि 5 मिनेटभित्र आफ्नो काम सक्न चाहनुहुन्छ, तपाईलाई हतार हतार कति बेला जाउँ भने जस्तो गरी हतार हतारमा तपाईँ सम्पर्कमा जानुहुन्छ भने तपाईको जति ठुलो लामो लिङ्ग भए पनि उसले मजा दिन सक्दैन, दुखाउँछ मात्र। अलिअलि आउन लागेको इमोसन पनि तपाईको यो कार्यले हराउँछ र उसको दुखाइ सिवाय अरू उसलाई केही मिल्दैन। अब तपाईको स्खलन भइसकेको हुन्छ भने उसलाई भर्खर मात्र इमोसन आउन सुरु गरेको हुन्छ। तपाईँ भने अब लत्र्याक लुत्रुक पर्नुभयो। उसको अगाडि तपाईँ यस्तो फिल गर्नुहुन्छ कि अब मर्नु भएन त, फेरि गरौँ न त भन्दा पनि लिङ्ग उठ्नको लागि टाइम लिन्छ। अनि यस्तो बेलामा आफू नामर्द भए जस्तो लाग्छ। तर कतिपय पुरुषहरूले चाहिँ यस्तो बेलामा उसलाई चाहिँ विभिन्न अङ्गहरूमा मसाज गर्दै वा फोर प्ले गर्दै टाइम व्यतीत गर्दै अनि आफ्नो लिङ्गको इरेक्सन आउने समय पर्खिरहेका हुन्छन्। यो चाहिँ बुद्धिमानी हो, तर हामी प्रायः त्यसो गर्दैनौँ। यसरी छोटो समय लगाएर गरिने सम्पर्कले महिलालाई पीडा मात्र दिन्छ, किनभने उसको म्युकस उत्पादन नै भइसकेको हुँदैन। कम चिप्लो पानी भएको बेलामा महिलालाई दुख्ने र पोल्ने मात्र हुन्छ। ठुलो लिङ्गले बेसरी भित्रतिर धकेल्दा कहिलेकाहीँ भित्री भागमा घाउ समेत हुन सक्छ र लामो लिङ्गले कहिलेकाहीँ पाठेघरको मुखमा ठक्कर दिने हुनाले महिलालाई अत्यधिक पीडा हुन सक्छ।
महिलाको मजा ल्याउने ठाउँ भनेको क्लाइटोरिस र जी स्पोट पोइन्ट हो। यो तपाईले चिन्नु पर्ने हुन्छ। क्लाइटोरिस भनेको भेजाइनाको माथिपट्टि बाहिरी ओठभन्दा भित्र एउटा सानो केराउको दाना जत्रो आकारको चुच्चो परेको भाग हुन्छ। यसलाई चलाउने र खेलाउने गर्नाले तपाईको पेनिसको टुप्पोमा चलाउँदा तपाईलाई जति मजा आउँछ त्योभन्दा धेरै मजा उनीहरूलाई आइरहेको हुन्छ। यसैगरी अर्को भाग भनेको तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। क्लाइटोरिसको ठिक भित्रपट्टि 2.5 इन्च मुनि, 2.5 इन्च मुनि भनेको यो भागको यता भित्रपट्टि यो 2 इन्च मुनिको भागमा चाहिँ जी स्पोट पोइन्ट हुन्छ। यहाँ इमोसन ल्याउने सम्पूर्ण भागको नर्भहरूको इन्डिङ पोइन्ट हुन्छ। तपाईले आफ्नो औँलाको सहायताले फिल गर्न पनि सक्नुहुन्छ। यदि भेजाइनाबाट मतलब क्लाइटोरिसको नजिकैबाट औँला तलतिर घुसाएर माथिपट्टि चाहिँ यसरी औँलाले फिल गर्ने हो भने, माथिपट्टि फिल गर्ने हो भने यसमा एउटा ओखरको दाना जस्तो खस्रो भाग तपाईले भेटाउन सक्नुहुन्छ। यो ठाउँमा तपाईले हल्का चलाइदिनु भयो भने वा यो भागमा तपाईले लिङ्गको प्रेसर गर्नुभयो, लिङ्गले प्रेसर दिनुभयो भने पनि महिलालाई चरम सन्तुष्टिमा पुर्याउन सकिन्छ। त्यसैले तपाईले फोर प्ले गरी कम्तीमा 10 मिनट माथिको समय लगाएर सम्पर्क गर्नुहुन्छ भने पनि अनि मात्र बल्ल महिला त्यहाँबाट उनीहरूलाई मजा आउन सुरु हुन्छ। कति पुरुषहरूलाई थाहा हुन्छ कि आफ्नो लिङ्गले काम गरेन भने पनि महिलालाई फोर प्ले गरेर मजा दिलाइराख्ने, जब आफ्नो तयारी हुन्छ अनि मात्र सम्पर्क गर्ने, यो प्रक्रिया यदि तपाईले थाहा पाउनु भएको छ भने दुवैले खुब मजाले सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो तरिका थाहा छैन भने यस्तो अवस्थामा महिला अनसेटिस्फाई हुँदा यही कारणले कति पुरुषसँगको सम्बन्धहरू टुट्ने सम्भावना पनि हुन्छ र घरबार बिग्रने वा प्रेम छुट्ने सम्भावनाहरू पनि हुन्छ। तपाईको लिङ्ग सानो छ, ठुलो छ, मोटो छ, छोटो छ, यसले सम्पर्कमा कुनै पनि प्रभाव वा यसले फरक पार्ने होइन। फरक पार्छ त तपाईको स्पिडले। तपाईले कति पटक भित्र बाहिर गराउनु भयो, कुन साइडमा तपाईले बढी प्रेसर गर्नुभयो, कुन साइडमा दायाँ बायाँ तल माथि कुन साइडमा तपाईले चाहिँ लिङ्गले प्रेसर दिनुभयो, यसले महिलाहरूको यौन सन्तुष्टिमा फरक पारिरहेको हुन्छ र महिलाको चरम सन्तुष्टिमा यसले प्रभाव पारिरहेको हुन्छ। अब कसरी भने तपाईले सम्पर्क कार्य सुरु गर्दा फोर प्लेबाट सुरु गर्नुहोस्, कम्तीमा पनि फोर प्लेको समय बढाउने कोसिस गर्नुहोस् र तपाईलाई लाग्छ कि अब इन्टर गराउने बेला भयो भन्ने लाग्छ भने यो माथिल्लो भित्री भागमा चाहिँ हिट गर्दै जाने, यसमा चाहिँ जी स्पोट पोइन्ट रहेको हुन्छ। यहाँ चाहिँ तपाईको ओखरको दाना आकारको भाग तपाईले भेटाउन सक्नुहुन्छ। यदि यो ठाउँमा हिट गरियो भनेदेखि बल्ल महिलालाई चरम सन्तुष्टि आउन सक्छ। त्यो सँगसँगै जी स्पोट पोइन्ट सँगसँगै क्लाइटोरिसलाई पनि हामीले सँगसँगै राख्नुपर्ने हुन्छ। यसबाट महिलाले धेरै सन्तुष्टि लिन सक्छन् भने जस्तो सुकै महिला भए पनि यो दुईटा पोइन्ट जी स्पोट पोइन्ट र क्लाइटोरिसलाई तपाईले यो कार्यमा सहभागी गराउनु भयो भने जस्तो सुकै महिला पनि पानी पानी हुन्छन्। पानी पानी बनाउन तपाईले सक्नुहुन्छ। सम्पर्कको चरम आनन्द दिन र आफूले पनि लिन सक्नुहुन्छ। यो कार्यमा सबैभन्दा ठुलो कुरा भनेको पुरुषले लामो समयसम्म टिकिराख्न सक्नु नै हो। जति लामो समयसम्म तपाईँ टिकिराख्न सक्नुहुन्छ उसले उति नै बढी मजा महिलालाई दिन सक्छ र थकाउन सक्छ अनि आफूले पनि मजा लिन सक्छ। यस्ता पुरुषको पछि महिला सधैँ लागिरहन्छन्। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।